के तपाईले आइफोनको iOS 12.1.4 update गर्नुभयो? के तपाईको आइफोनमा 12.1.3 अपडेट गरिसकेपछि केही साउन्डमा समस्या देख्नुभएको छ? 12.1.3 अपडेट गरे पश्चात तपाईहरुको मोबाइलमा केही समस्याहरू देखिएको भए आउनुहोस् ती समस्याहरूको समाधानको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। iOS 12.1.3 upgrade गर्ने जति पनि मित्रहरू हुनुहुन्छ तपाईहरुको आइफोनमा केही न केही बग्सहरू क्रिएट भएको होला। आज यसै विषयमा चर्चा गर्नको लागि म उपस्थित भइसकेको छु। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आर्किटेक्ट जापान युट्युब च्यानल। यस च्यानलमा iOS सम्बन्धी केही जानकारीहरू र अन्य टेक्नोलोजी सम्बन्धी जानकारीहरू साथै केही ग्याजेटहरूको अनबक्सिङका साथसाथै पछिल्लो समय जापानमा रहेका विशेष स्थानहरूबारे ब्लग बनाउँदै आइरहेको छु। त्यसका साथसाथै एप्लिकेसनहरूको ट्युटोरियल लगायत विभिन्न जानकारीहरूलाई यहाँहरू समक्ष राख्दै आएको र आजको यस भिडियोमा भने iOS 12.1.4 को अपग्रेडबारे केही जानकारी गराउन आइरहेको छु। iOS 12.1.4 को अपग्रेडको जानकारीबारे बताउन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। अब लागौँ विषयवस्तुतिर। मेरो मोबाइलमा iOS 12.1.3 upgrade गरिसकेपछि मोबाइलमा साउन्ड सम्बन्धी केही प्रब्लमहरू जस्तै कि फोन आउँदाखेरि फोन कल रिसिभ गर्दा आवाज नसुनिने र अन्य यस्तै समस्याहरू देखा परेको थियो। जस्तै कि भाइबर, इमो, मेसेन्जर, लाइन एप्लिकेसनहरूमा कल रिसिभ गर्दा कुनै पनि आवाज नसुनिने र ह्यान्ड्स फ्री गर्दा मात्र त्यसको आवाज सुनिने गर्दथ्यो। स्पिकरलाई लाउड स्पिकरमा गर्दा मात्र सुनिने र लाउड स्पिकर अफ गर्दा केही पनि आवाज नसुनिने प्रब्लम भएको हुनाले दुई चार दिनदेखि ती समस्याहरूलाई मैले फेस गर्दै आएको थिएँ। यदि त्यस्तो समस्याहरू तपाईको मोबाइलमा पनि आएको छ भने र तपाईले iOS 12.1.3 upgrade गरिसक्नु भएको छ भने हुनसक्छ तपाईको मोबाइलमा पनि ती समस्याहरू देखा परेको होला। यदि तपाईले iOS 12.1.3 को अपडेट पश्चात यी समस्याहरू देख्नु भएको छ भने, ती समस्याहरूलाई भोगिराख्नु भएको छ भने आउनुहोस् iOS 12.1.4 लाई अपग्रेड गरेर हेरौँ। iOS 12.1.4 upgrade गरिसकेपछि तपाईहरूको त्यो समस्याहरूलाई यसले चाहिँ फिक्स गर्नेछ र ती समस्याहरू देखा पर्ने छैनन्। तपाईहरूले iOS 12.1.4 upgrade गरिसक्नु भएको छ भने पक्कै पनि ती समस्याहरूलाई तपाईले देख्नुपर्ने छैन, किनभने 12.1.4 मा त्यो समस्याहरूलाई फिक्स गरिसकेको छ। अपडेट गरिसकेपछि पनि तपाईहरूको मोबाइलमा केही समस्या छ भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले भिडियोको तल दिएको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनुहोला। भिडियोमा प्रस्तुत जानकारीहरू यहाँहरूलाई राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र यो जानकारी अन्य मित्रहरूलाई पनि दिनको लागि सेयर गरिदिनुहोला। यदि तपाईहरू यस च्यानलमा पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, किनकि यस्तै टेक्नोलोजी सम्बन्धी जानकारीहरू म यस च्यानल मार्फत लिएर आउनेछु। नयाँ भिडियोको जानकारी पाउन यहाँहरूले बेल आइकनलाई दबाउनुहोला। र यति भन्दै आजको यो छोटो जानकारीका साथसाथै पुनः अर्को भिडियोमा अवश्य मिल्नेछौँ। तबसम्मको लागि म बिदा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।